ल हजुरको शुभ नाम?
मेरो मिमबहादुर साई हो, कुसे गाउँपालिका वडा नम्बर 8, मेरो बसोबास वडा नम्बर 8।
वडा नम्बर 8, जाजरकोट है,
पहिला त डुङ्ग्री टोप्ला कर्णाली अञ्चल बाज्याहरूको हो जिल्ला।
जुम्ला हो। ए
अहिले अब हामी यहीँ जन्मिएका हौँ, यहीँ जन्मिए, यहीँ हुर्क्यौँ।
यहीँ जन्मिनु भएको। ल व्यावसायिक रूपमा चाहिँ यत्रो धेरै सुन्तला खेती गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो अङ्कल है।
हजुर।
नमस्कार अनि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको भिडियोमा। आज मैले सक्षम, इमान्दार, अत्यन्तै मेहनती एकजना अङ्कलको लाइफ स्टोरीको बारेमा उल्लेख गर्न गइरहेको छु। उहाँको चाहिँ एउटा जीवन कहानी र उहाँले अहिले गर्नुभएको प्रगतिको बारेमा यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। उहाँले आफ्नो परिचय सुरुमा दिइसक्नु भएको छ र यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु है त। ल सुरु गरौँ आजको भिडियोतर्फ। यत्रो सुन्तला बारी चाहिँ उहाँ हजुरको छ होइन यो? अनि यो हजुरलाई यो सुन्तला लगाउने प्रेरणा कसले दियो त अङ्कल?
प्रेरणा छोरा आइएससीमा पढ्थ्यो, त्यहीले अब सन्तोला लगाउनु पर्यो भन्यो। त्यही बेला हामी एकदम गरिब परिवार, एक मुठी जग्गा जमिन थिएन। अब पाँच पाँच भाइ बहिनी, अब सबै के गर्ने भन्दाखेरि यो जग्गा कफल धामीबाट किनेर बलै बलै कफल धामीबाट
यो धामीको सेरो यो सेरो नै यो जमिन जमिनमा।
किनिसकेपछि घोडी दिएँ, खेत दिएँ एउटा काप्पा कुप्पा गरेर भारत इन्डिया जाने अनि धाउने, एक मुठी जमिन पनि नै त यी छोराछोरी पाल्नु पर्ने दुःख पीडा, रगतको पसिना, पसिनाको रगत गर्दाखेरि हुने रहेछ। भगवान्ले पनि परमेश्वरले पनि हेर्नुहुने रहेछ। तर म त के सफल होला र यस्तो भारी बोकेर इन्डियामा भन्ने थियो। तर ठिकै हुने रहेछ, श्रमकै फल मिठो हुने रहेछ भन्ने मलाई आयो। दुईवटा छोरा र छोरीले डिग्री गरेका छन्। एउटा छोरी ब्याचलर छ, जापान छ। एउटा आइए पास गरेर बिहा गरेर ल्यायो। एउटा भने 8 पास, अब पहिलाको बच्चा बच्ची 8 पास गर्यो अनि बिहा गरेर ल्यायो। उसका पनि छन् भेडा 100 जति।
ए
आफू यस्तै सन्तोला खेती काट्टा कुट्टा वर्षमा 1.5-2 लाख हुन्छ। ए छोरा मास्टर छ, बुहारीले पसल
ए छोरा कति?
गर्छ। अनि छोरा त एउटै हो, नाति जुम्ल्या छन्, दुईवटा छन्।
अनि नानीहरू कति?
काठमाडौँ नानीहरू नातिनी छैनन्, नाति मात्र दुईवटा हुन्, जुम्ल्या हुन्।
नातिनीहरू? नातिहरू मात्रै?
काठमाडौँ त्रिचन्द नै काठमाडौँ पुष्प सदनमा पढ्छन्।
छोरीहरू चार भन्नुभयो?
छोरी 4
चार। नानीहरूले के के गर्छन् छोरीहरूले?
नानी एउटा जापान, एउटा महिला विकास खरदार, एउटा बेङ्गलोर छ कम्पनीमा माइली हुने, उहिले पनि 30-35 हजार खान्छ।
यो व्यावसायिक सुन्तला खेती गरेर हाम्रो अङ्कलले चाहिँ यत्रो प्रगति गर्नुभएको छ।
आफ्नै व्यवसाय।
अनि त्यसपछि के अरे यो छोराहरू पनि पढाउनु भयो होइन, अनि नानीहरू पनि जापानतिर हुनुहुँदो रहेछ होइन, अनि छोराहरू पनि प्रगति गर्नुभयो होइन। अनि यो सुन्तला खेती गर्दाखेरि अनि हजुरहरूलाई केही यो हजुरले आफैले गर्नुभयो कि कहीँ कतैबाट चाहिँ केही प्राविधिक सहयोग केही थियो कि होइन?
प्राविधिक सेवाहरू केही थिएन, बोटा सोटा दिएकै हुन् उहिले। एउटा क्या पहिला यो ऊ हुँदाखेरि बहुदल च्याङ्जा हुँदाखेरि गणतन्त्र आउँदाखेरि अब यो जब 10 वर्ष जनयुद्धपछि
लोकतन्त्र स्थापना भएपछि?
स्थापना भएपछि अनि बोटा लगाउनु पर्यो भन्ने आएको थियो। बोटा अलिअलि सहयोग पाइएको हो, बोटा सरकारबाटै अलिअलि सहयोग पाइएको हो।
ए
बोटा भने त्यही हो, तर अरू
यसमा केही हाल्नुहुन्न, यो विषादीहरू केही हाल्नु भएको छैन है?
केही हालेको छैन हजुर, अब अर्ग्यानिक छ।
अर्ग्यानिक छ पुरा, तर अलिकति यो केही बुटाहरू अलिकति सुकिया छ होइन, यो सुकिसकेको छ।
सुक्नु त धेरै सुक्यो, के गर्ने यसको रोग लागेर अब जेटिओहरूले सरकारले कुनै यसको मद्दत दिँदैन।
अब यो चाहिँ केही रोग लागेर होला।
अब विकसित राष्ट्रमा प्रत्येक घन्टा प्रत्येक उसमा सुई लगाएको हुन्छ, काँटी ऊ भयो भन्छ, जेटिओहरू हुन्छ, धेरै कुरा अब ऊ गर्छ, दिन्छ र हुन्छ। यहाँ कुनै केही दिँदै दिँदैन, सेवा सुविधै छैन। कर्मचारीले पनि जेटिओहरूले जागिरी मात्र खाने, अरू सेवा सुविधा पुर्याउनै सक्दैनन्। त्यस्तै त्यस्तै भएर यहाँ बिग्रेको हो यो देश नेपाल।
अहिले कति वर्षको हुनुभयो हजुर?
म अहिले 63 वर्षको हजुर।
63 वर्षको उमेरमा चाहिँ यत्रो प्रगति गर्नुभयो। अब युवाहरू विदेशी छन् धेरै जसो होइन, युवाहरूले चाहिँ नेपालमा पनि यहाँ धेरै अवसरहरू छन् होइन, गर्न सकेपछि जमिन त्यसै बाँझो छ होइन।
युवाहरू गर्न सक्यो छ। हजुर हजुर।
अब बुढो मान्छे, अब 63 वर्षको चाहिँ बुढो मान्छेले यत्रो प्रगति गर्नु भनेको चाहिँ धेरै राम्रो कुरा हो होइन। गाउँघरमा युवाहरू विदेशिनुभन्दा यसरी चाहिँ लागेको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ एउटा चेतनामूलक चाहिँ एउटा जुन एउटा नमुना काम गर्नुभएको छ नि, एकदम प्रेरणा चाहिँ जाओस् कि युवाहरूमा।
म त हुन्थ्यो, म त मैले विदेश यत्रो पपस केटाकेटी एक जमिन एक टुक्रा थिएन, यो श्रम गरेरै भारत गर्दै भारी बोक्दै लौडो टेक्दै यति यहाँ पुर्याएँ। अरूको जस्तो हामी त शोषित पीडित मान्छे हौँ। जुम्ला थियो अलिअलि जग्गा जिमी बुबाजेको, त्यहाँ शासकहरूले सिद्ध्याइदिए, थिँदै थिएन भने सिद्ध्याइदिए त्यहाँको।
ओहो।
अनि अलिअलि एक दुई कित्ता छ त्यहाँ पनि अलिअलि स्याउ लगाउने कति सय बोटा अहिले लगाउने सुरु गरेको छु त्यहाँ यहाँ भन्ने ऊ छ। तर यस्तै हो, यो शासक गरेर खानेहरूको 3 पुस्ता सन्तान नष्ट हुन्छ, आफ्नै श्रम गरी खानेको 7 पुस्ता टेक्छ भन्ने छ। शासक गर्ने, दबाउने, जनता ठग्ने खानेहरू ती त 3 पुस्तामै नेठिन्छन्। यो
नेठिन्छ यस्तो बानी छैन।
भागे भागे टिपा राता राता के हदिया अनि
के
हात हान्न मिल्दैन।
त्यो
7 8 9 भयो।
त्यहाँ जाँदैछ।
हो एउटा कहाँ 10 लाउनु पर्छ यहाँ तपाईँ त्यति अनि 10 रुपियाँ 60 रुपियाँ केजी 60 भन्दा
भिडियो सिडियो हान्ने के छ दाजु?
युट्युबमा हालौँ है, भोइस ओभर पछि गरौँला, अहिले यस्तै हालिदिउँ मात्रै। अङ्कलसँग यसो कुराकानी गरौँला अलिअलि।
अहिले गाली हुन्छ फेरि। मामाले 100 रुपियाँ बेल्छ, 100 रुपियाँ
टिप्न हाल्नु।
उता बेल्नु भयो नि, 800 उता दिनुभएको थियो त।
मन 400 ल।
एउटा यता ल्याउनु
बाइबलमा
म हल्लिनु हो कि सिधी हल्लिनु हो? सिधी हल्लिया।
ए आफै हालिदियो।
मैले भनौँ न, बर्बाद हो।
जेठन साहब सुन्तला लिन आउनुभयो होला?
भिडियो बनाऊ। हजुर।
सुन्तला लगाउनु भयो?
अँ।
ए
मैले कोटमा कोट भइहाल्ने।
माथि
कता फाल्नु भयो?
कोटा नि कहाँ को लाइन आउने अनि कोटमा फाल्ने।
यहाँ भइराख्ने भनेको।
दिन अब जानुहोस्, अब एउटा एउटा गर्दै लगभग 400-500 गयो त्यहाँतिर त फाल्दा त्यहीँ पछि आउनुभयो हजुरहरू।
कहाँदेखि? ए त्यो हाल्नु मैले तँलाई होइन देखाएर।
150 सुन्तला दिनु।
150 15 दिन्छु है, 15 दिन्छु।
त्यसलाई 10 रुपियाँ दाना हो।
10 रुपियाँ
हजुरको यो लगाएको एरिया
एरिया कति होला यो सबै 2 रोपनी 3 रोपनी जति।
यो तलको मात्रै?
हजुर हजुर, यो माथिसम्म त करिब 4-5 रोपनी होला, 2-3 रोपनी होला यहाँ त्यस्तो।
ए 2-3 रोपनी जमिनमा चाहिँ हाम्रो 15-16 क्विन्टल भनेपछि धेरै फलेको होइन?
हजुर फल्छ होला।
अझै फल्छ होला अलिकति।
ऊ रोगले व्यर्थै बनाएर खतम भयो। रोग नलागेको भए त धेरै फल्थ्यो।
व्यावसायिक रूपमा अलिकति खेती गरेर होइन, यसमा मल जल त्यसपछि
ऊ भएन रोगले गर्दा जेटिओ कृषि जेटिओहरूको सबैको अभावले, हाम्रो यो सरकारको अभावले पनि हो।
कोही बोटाहरू यसो सुकिराखेको छ होइन? ए
धेरै जसो सुकिया छ। यो सरकारले कुनै जनतालाई कुनै सुविधा नगरेको हुँदा यसले गर्दा ठुलो धोका छ।
हजुर हजुर।
अब समयमा ऊ पाइँदैन, औषधि मूलो यो भएर गाह्रो भइरहेको छ। जेटिओहरूले पनि हेर्न आउँदैनन्, हेरेर यो भनेर औषधि मूलो हजुर आउनु पर्यो।
कृषि प्राविधिकहरू आउनु पऱ्यो, जेटीहरू आउनु पऱ्यो होइन?
सबैले सहारा दिएपछि हुन्छ।
पालिका स्तरका, जिल्ला स्तरका यस्तो यो काम गर्ने मान्छेलाई होइन, यो केही गर्छु भन्ने मान्छेलाई पनि अलिकति
हजुर
प्रोत्साहन दियो भने, केही सहुलियत दियो भने होइन, प्राविधिक सहयोग भयो भने राम्रो हुन्छ भन्ने भयो है।
प्रोत्साहन दियो भने हुन्थ्यो, हुन्थ्यो। त्यसकारण अब बाबु त्यसकारण अलिक सहयोग पाइएको छैन। सहयोग पाइएपछि केही गरेर मर्ने भन्ने हो र।
हजुर। ए लड्नु होला है बाबु, थाम्नुपर्छ होला एकजनाले है।
जालो चुहाइगो हो कि यो चुहाइयो हो।
यो सुन्तला टिप्न अलिक गाह्रो गाह्रो हुन्छ। हजुरको विचारको लागि धन्यवाद छ।
ल हजुरलाई पनि धन्यवाद छ मेरो तर्फबाट।